आज हामीले छलफल चाहिँ नि प्राकृतिक आवासविहीनको होइन कि राज्यको तर्फबाट हुने आवासविहीनको कुरामा हामी छलफल गर्दैछौँ। र यसमा पनि अब मैले देखेका कुराहरू चाहिँ नि के भने अहिले आवासविहीन चाहिँ नि कस्ता कस्ता चाहिँ भइराखेको छ त, आवासविहीन भनेको चाहिँ नि को हो र भविष्यमा हुन सक्ने कुन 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 कारणले हो, के कारणले हो भन्ने कुरा पनि यसमा आइदिएको भए अलिक राम्रो हुन्थ्यो भन्ने कुरो। जस्तो भन्न खोजेको के कुरा भने अहिले खालि हामी भूमिहीनको कुरा गर्दैछौँ, तर सरकारले समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना गर्दा हाम्रा ठुल्ठुला आयोजनाहरू पनि हामीले सञ्चालन गर्दैछौँ। त्यसबाट पनि थुप्रो भूमिहीनहरू बन्दै चाहिँ नि छ। हामीले 2007मा मात्र चाहिँ नि युएन ड्रिपमा चाहिँ हामी पक्ष राष्ट्र बनेका चाहिँ छौँ, यापिक भन्छौँ हामीले। त्यसको सिद्धान्तहरू चाहिँ नि फ्री प्रायर इन्फर्म कन्सेन्ट भनेको स्वतन्त्र र अग्रिम सूचना सहितको सहमति भएर मात्र चाहिँ नि त्यस्ता नागरिकहरूलाई चाहिँ नि विकासको आयोजनाहरूबाट सञ्चालन गर्नुपर्छ। तिनीहरूको आवासको, तिनीहरूको जग्गाको पुर्खौँदेखि त्यहाँ बसेको हकहितको कुरा पनि राज्यले सम्बोधन गर्नुपर्छ भन्ने कुरा त्यो पर्सपेक्टिभबाट पनि यो चाहिँ प्रतिवेदन आएको भए हुन्थ्यो। किनभने हजुरहरूले 4-4 वर्ष चाहिँ गर्दाखेरि अध्ययन गर्नुभएको छ, लामो समयसम्म गर्नुभएको छ, त्यो पर्सपेक्टिभबाट पनि आएको भए हुन्थ्यो भन्ने मलाई लागेको। अर्को कुरा डाटाको कुरा पनि यो भूमिहीन भएका आवासहीन भएका मध्ये आदिवासी कति भए अनि जनजाति, दलित र गरिबी त्यो पनि क्लस्टरमा विभाजन गर्न पाएको भए नीति निर्मातालाई सहज हुन्थ्यो। अथवा दलितको कारणले दलितको कुरा अनि गरिबीको कारणले कति हुँदो रहेछ भन्ने कुराले भोलि बिहान त्यसको एकीकृत र वर्गीकृत डाटा भएको भए अलिकति त्यो पनि सजिलो थियो भन्ने कुरा। अर्को कुरा चाहिँ प्रस्तुतिमा हामीले आवासविहीन भएका त भन्यौँ, तर त्यसमा आवासविहीनको लागि कि सरकारले कति तयारी गरेको चाहिँ थियो त, तिनीहरूलाई पूर्व जानकारी गरेको थियो कि थिएन, तिनीहरू सार्वजनिक जग्गामा बसेका अथवा लाल पूर्जा भएका के हो भन्ने कुराहरू पनि अझ डिटेलमा, हुन त डिटेल उसमा रिपोर्टमा होला यहाँहरूको, तैपनि प्रस्तुतिमा डाटाले तथ्यले प्रमाणित गर्न पाएको भए अझ राम्रो हुन्थ्यो भन्ने कुरा मलाई लागेको। अब अर्को कुरा रह्यो आदिवासी जनजातिको आयोगले के गरिराखेको छ त भन्ने कुरामा चाहिँ नि केही अघि प्रस्तुताले पनि प्रस्तुतकर्ताले पनि प्रस्तुत गरिसक्नु भएको चाहिँ छ। हाम्रो केही अन्तर्राष्ट्रिय अधिकार आधारहरू, कानुनी आधारहरू जहाँ नेपाल सरकार पक्ष बनेको चाहिँ छ। सबैभन्दा पहिला त युएनड्रिप, जुन आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र भन्छौँ हामीले, त्यसलाई युएनड्रिप। अर्को त्यसै एफपिकमा रहेर फ्री प्रायर इन्फर्म कन्सेन्ट भन्छौँ हामीले। यो भनेको के हो भन्दा स्वतन्त्र, कुनै पनि दबाब लोभ त्रास बिना र अग्रिम परियोजना चाहिँ सुरु हुनुभन्दा अगाडि त्यसको स्पष्ट रूपमा जानकारी आदिवासी जनजातिलाई गरेर मात्र र तिनीहरूको चाहिँ पूर्ण सहमति लिएर मात्र सञ्चालन गर्नुपर्छ भन्ने कुराले हामीले यसको लागि धेरै बहस छलफल र सरकार, नेपाल सरकारलाई सिफारिस पनि गरेका चाहिँ छौँ। भर्खरै असार 4 गते मात्र हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई फास्ट ट्र्याक काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको डुकुछापमा तपाईँको त्यहाँको नेवार समुदायको कल्चरमा असर पर्ने भयो भनेर हामीले त्यहाँको चाहिँ 0 किलोमिटर चाहिँ नि तल खोकनाबाट डुकुछापमा सार्नुपर्छ भन्ने सिफारिस सहितको प्रतिवेदन पनि हामीले पेस गरेका चाहिँ छौँ। त्यो भनेको के अर्थ हो भने हाम्रो संस्कृति भनेको के हो भने हाम्रो आवाससँग जोडिएको चाहिँ छ र हाम्रो बसाइ बसोबाससँग, हाम्रो थात थलोसँग चाहिँ जोडिएको चाहिँ छ भन्ने कुरा चाहिँ हो। अर्को हामीले आदिवासी जनजातिको आवास सम्बन्धी तिनै तहको सरकारको लागि सङ्घ, प्रदेश र स्थानीय तहको नीति तथा कार्यक्रममा, बजेटमा समावेश गर्नुपर्ने कुराहरू पनि आवासको पर्सपेक्टिभबाट पनि हामीले सिफारिस गरेका चाहिँ छौँ। र यहाँहरूले त्यो कुरा चाहिँ हाम्रो वेबसाइटमा राखिएको अहिलेसम्म आयोगले 5वटा प्रतिवेदन पेस गरिसकेको चाहिँ छ, त्यसबाट पनि यहाँहरूले लिन सक्नुहुन्छ। त्यस्तै विकास परियोजनाहरूमा अहिले तनहुँमा, यहाँ रसुवामा पनि हामीले यापिकका कुरा सँग सरोकारवालाहरूसँग छलफल गर्ने, तिनीहरूको उजुरी लिने हामीले यस्ता कार्यहरू चाहिँ नि गरेका चाहिँ छौँ। तर के भने समस्या चुरो कुरो चाहिँ के हो भन्दा संवैधानिक आयोगका सिफारिसहरू नेपाल सरकारले कार्यान्वयन पक्ष असाध्यै चाहिँ फितलो चाहिँ छ। यसलाई हामी सबै मिलेर दबाब दिनुपर्ने अथवा नयाँ कानुनका ती सुझावहरू कार्यान्वयन गर्नको लागि नयाँ कानुन आवश्यकता पर्छ भने त्यस्ता कानुन बनाउनु पर्ने हामीले चाहिँ लबिङ चाहिँ गर्नुपर्ने चाहिँ देखिन्छ। र मैले अन्तमा मात्र मैले के भन्न चाहेँ भने हामीले आयोग र यो एआई भनेको एमनेस्टी इन्टरनेसनलले सँगसँगै चाहिँ सहकार्य गरेर गर्नुपर्ने थुप्रो कुराहरू चाहिँ नै छन्। थुप्रो कुरा जस्तो यो आवास र भूमि अधिकारको उल्लङ्घनको कुरा आदिवासी जनजातिको यापिकसँग चाहिँ सँगसँगै जोडेर हामीले लबिङ गर्न चाहिँ सक्छौँ र सक्छौँ। त्यसै युएन ब्रिफको कुरा र युएन चाहिँ ऱ्यापोर्टरमा चाहिँ नि सँगसँगै चाहिँ नि हामीले यसको प्रतिवेदन पठाउन पनि हामीले सँगसँगै पठाउन चाहिँ सक्छौँ। त्यसले गर्दा आगामी दिनमा अब यस्तो यो जुन आवास सम्बन्धीको जबरजस्ती निष्कासन सम्बन्धी चाहिँ जुन प्रतिवेदन हजुरहरूले तयारी गर्नुभएको चाहिँ छ, हुन त म पनि आयोगमा आएको भर्खर 3 महिना मात्र भएको चाहिँ छ। योभन्दा अगाडि हजुरहरूले बहस र सँगसँगै छलफल आदिवासी जनजाति आयोगसँग गर्नुभयो कि गर्नुभएन त्यो चाहिँ मलाई थाहा भएन। तर आगामी दिनमा त्यस्तो चाहिँ सहकार्य गर्न पनि आदिवासी जनजाति आयोग सदैव तयार छ भन्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
जुरी नेपाल लगायतका सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग उपलब्ध गराउनु भएको थियो। हामीले कुन विधिबाट अध्ययन गरेका थियौँ भन्ने विषयवस्तु म हजुरहरूलाई केही समयमा राख्ने नै छौँ। तर यो चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार प्राप्तिका सवालमा एमनेस्टी इन्टरनेसनलको लङ स्ट्यान्डिङ प्रयास मध्येको एउटा सानो प्रयास मात्रै हो भन्ने कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। अब यो प्रतिवेदनको सुरु गर्दाखेरि चाहिँ हामीले यो कभर पेज राखेका छौँ। यो एउटा चित्र हजुरहरूले देख्नुहुन्छ, बिचमा दुईवटा भकारीहरू देख्नुहुन्छ। त्यो भकारी कुनै घरभित्र हुनुपर्ने भकारी थियो, हामीले त्यसलाई खेतको बिचमा देखिरहेका छौँ अथवा त्यो खेत जस्तो देखिन्छ चट्ट हेर्दाखेरि। यो कैलाली जिल्लाको भजनीको चित्र हो। त्यहाँ हामी स्थलगत अनुगमनमा पुगेका थियौँ। सिएसआरसीबाट सुषमा म्याम यहाँ आउनु भएको छ, राजु सर हुनुहुन्छ एडब्लुसीबाट, हामी इन्सेकबाट पनि कैलालीबाट जानुभएको थियो। हामीले चाहिँ त्यहाँ चाहिँ भर्खरै उहाँहरू चाहिँ आलो अवस्थामा हुनुहुन्थ्यो, जबरजस्ती निष्कासनबाट त्यहाँको चाहिँ सब डिभिजन वन कार्यालयले अथवा रेन्जरहरूले भनौँ न वन रक्षकहरूले चाहिँ उहाँहरूलाई खेदिराखेको अवस्था, हेभी सेक्युरिटी डिप्लोइमेन्ट भइरहेको अवस्थामा हामीले गएर त्यतिखेरको अवस्थामा चाहिँ यो तस्बिर लिएका थियौँ र यसले एउटा चित्र बोलिराखेको छ। नेपालको अहिलेको सीमान्तकृत गरिब भूमिहीन अव्यवस्थित कोट अनकोट अव्यवस्थित बसोबासीहरूको अवस्था अथवा उहाँहरूको दुरावस्था कस्तो छ भन्ने सवालमा एउटा उहाँले प्रत्यक्ष हामीलाई भन्नुभएको एउटा उद्गार छ यहाँ। चारवटा डोजर लिएर बिहानै उनीहरू हामीलाई निष्कासन गर्न आए। डोजर भनेको त कन्स्ट्रक्सनको कुरा हो नि होइन, यहाँ चाहिँ उहाँहरू डिस्ट्रक्सनको लागि आउनुभयो, निर्माण होइन कि विनिर्माण अथवा ध्वंस गर्नको लागि। त्यो बेला हामीले खाना पकाइसकेका थियौँ, त्यो खाना पनि खान पाएनौँ, दिनभरि नै हामी भोकै बस्न बाध्य भयौँ। त्यसपछि धेरै कुराहरू भयो र यो चित्र चाहिँ मैले हजुरहरूलाई भनिसकेँ, 100 जनाभन्दा बढी परिवारहरू चाहिँ त्यहाँबाट विस्थापित हुनुभएको थियो। हामी त्यो प्रत्यक्षदर्शी नै थियो एक हिसाबले। आलो अवस्थामा हिजो भर्खर उहाँहरू निष्कासित हुनुभएको थियो, हामी भोलिपल्टै त्यहाँ पुगेर चाहिँ यो तस्बिर लिएको अवस्था। अब हामीले यो अनुसन्धान चाहिँ हजुरको मैले अघि भने जस्तै हाम्रो एमनेस्टी इन्टरनेसनलको आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार अभियान अन्तर्गतको एउटा सानो हिस्साको रूपमा चाहिँ यसलाई गरेका थियौँ र सन् 2022तिरबाट हामीले यो जब कोभिडको एक हिसाबको अलिकति अन्त्य भयो र मानिसहरू अबभ ग्राउन्ड आएर इन्गेज हुने अवस्था भएपछि फरक सामाजिक आर्थिक अवस्थाको सन्दर्भमा हामीले एउटा सामाजिक न्याय संवाद, सोसल जस्टिस डायलगको श्रृङ्खला सुरु गर्ने जमर्को गरेका थियौँ। त्यसमा चाहिँ अरू इएससिआर नेटवर्कमा रहनुभएका अरू सङ्घ संस्थाहरू, सिएसआरसी, जुरी, महिला एकता समाज अनि एमनेस्टी, अरू हामी थुप्रै कतिपय स्थानमा जागरण मिडिया सेन्टर पनि जोडिनु भएको थियो। त्यस्तै सञ्चारिका समूह पनि जोडिनु भएको छ कुनै समयमा। अरू विभिन्न सङ्घ संस्थाहरूसँग हामीले साझेदारीमा सामाजिक न्याय संवादका छलफलहरू गरेका थियौँ। कुनै समय हामीले जबरजस्ती उठीवासको कुरा उठायौँ, कुनै समय सडक व्यापारीको मुद्दालाई उठाएका थियौँ, कुनै समय हिरासतमा मृत्युका घटनाहरू, नागरिकहरू चाहिँ हिरासतमा कसरी मरिरहेका छन्, ती यातनाले हुन् कि अथवा राज्यको तपाईँको नेग्लेक्टको कारणले हो कि के हो, ती विषयवस्तुहरूमा हामीले संवादहरू गरेका थियौँ र त्यसको पनि एउटा उपजको रूपमा चाहिँ हामीले यो रिपोर्टलाई लिन सक्छौँ। अहिले हामीले छवटा निष्कासन स्थल चाहिँ भ्रमण गरेका थियौँ गएको वर्ष। सिराहा, मोरङ, कैलाली, काठमाडौँकै एक दुई ठाउँहरू भयो, त्यसपछि धनुषा लगायतका जिल्लाहरूमा हामीले भ्रमण गरेका थियौँ र त्यहाँको वस्तुगत स्थिति र उहाँहरूको स्टेटमेन्टहरू हामीले लिएका थियौँ। र खास गरी चाहिँ पाँचवटा 5 एम्ब्लेमेटिक इन्स्टेन्सेसहरू, पाँचवटा प्रतिनिधिमूलक घटनाहरूलाई हामीले यसमा यो प्रतिवेदनमा चाहिँ विश्लेषण गरेका छौँ, निष्कासनका पाँचवटा प्रतिनिधिमूलक घटनाहरूलाई। र त्यो गर्ने क्रममा हामीले 16वटा केन्द्रीकृत समूह छलफल, फोकस ग्रुप डिस्कसनहरू गरेका थियौँ। त्यस्तै 15वटा अन्य अन्तर्वार्ताहरू, व्यक्तिगत अन्तर्वार्ताहरू सरकारी निकाय, अन्तर सरकारी निकाय, गैर सरकारी निकायका प्रतिनिधिज्यूहरूसँग गरेका थियौँ। र पछि रिपोर्ट लेख्ने क्रममा हामीले थुप्रै राउन्ड फोन अन्तर्वार्ता, जुन फलोअप इन्टरभ्युजहरू पनि हामीले गरेका थियौँ। त्यसको आधारमा चाहिँ हामीले हाम्रो यो प्रतिवेदनलाई अन्तिम रूप दिएका थियौँ। अब पृष्ठभूमिको कुरा गर्दा हामीलाई थाहा छ, नेपाल 2062-63को आन्दोलनपछि 10 वर्षे सशस्त्र द्वन्द्वको पृष्ठभूमिमा एउटा द्वन्द्वोत्तर शान्तिको अवस्थामा आइपुगेको थियो। मङ्सिर 5 गते 2063 साल मङ्सिर 5 गते एउटा शान्ति सम्झौता भयो, विस्तृत शान्ति सम्झौता। त्यसले नेपालको आर्थिक, सामाजिक, राजनीतिक परिवर्तनको मार्गचित्र, रोडम्याप चाहिँ प्रस्तुत गरेको थियो। द्वन्द्वको क्रममा भएका दसौँ हजार पीडितहरूलाई न्याय परिपूरण दिने कुरा एउटा छँदै थियो। त्यो सँगसँगै राज्यको पुनर्संरचना गरेर ऐतिहासिक अन्यायका स्वरूपहरूलाई परिवर्तन गर्ने र समतामूलक समाज स्थापना गरेर द्वन्द्वका कारक तत्त्वहरू, रुट कजेस अफ the कन्फ्लिक्टलाई सम्बोधन गरेर दिगो शान्ति स्थापना गर्ने भन्ने चाहिँ मूल ध्येयको साथ अगाडि बढेको सन्दर्भ थियो। र त्यो कुरा 2015 सालमा, सन् 2015मा हाम्रो नेपालको संविधान 2072 जारी भएपछि त्यसले पनि आत्मसात गरेकै अवस्था छ। उसले पनि दिगो शान्ति, समतामूलक समुन्नति, समाजवाद र तपाईँको समतामूलक विकासको समुन्नतिको लागि चाहिँ त्यसले चाहिँ एउटा मार्गचित्र पहिल्याएको छ र फराकिलो दायराको चाहिँ मौलिक हकहरूको पनि व्यवस्था गरेको छ संविधानले। मौलिक हककै अन्तर्गत चाहिँ धारा 37मा चाहिँ आवासको अधिकार, पर्याप्त आवासको अधिकार सुनिश्चित भएको अवस्था छ। पछि त्यो हकलाई कार्यान्वयन गर्न 2075 सालमा चाहिँ आवासको अधिकार सम्बन्धी ऐन जारी भएको छ। त्यो ऐनमा केही त्रुटिहरू छन्, एमनेस्टी इन्टरनेसनलले त्यहाँ भएका त्रुटिहरूको बारेमा पनि औँल्याएको छ। यद्यपि एउटा विस्तृत ऐन हामीले पाएका छौँ, त्यसको नियमावली र अरू संरचनाहरू अझै पनि अपुरा छन्, तर एउटा ऐन छ, त्यसले चाहिँ नागरिकहरूको चाहिँ आवासको अधिकारको विषयवस्तुलाई सुनिश्चित गरेको अवस्था छ। त्यस्तै भूमि सम्बन्धी ऐन 2021को 7औँ 8औँ संशोधनले पनि नेपालमा थुप्रै मानिसहरू चाहिँ अहिले पनि भूमिहीन हुनुहुन्छ र उहाँहरूलाई यथोचित भूमि वितरण गरेर आवास लगायत भूमिमा पहुँचको व्यवस्था गर्नुपर्छ भन्ने त्यो प्रतिबद्धता पनि छँदैछ। संवैधानिक कानुनी प्रतिबद्धताहरू हामीसँग त्यो छ। तर वास्तविकता चाहिँ के छ त अहिले? अब हामीसँग भूमि समस्या समाधान आयोगबाट विज्ञ सदस्यज्यू यहीँ हुनुहुन्छ, अरू अन्य मानवाधिकार सम्बन्धी संस्था निकायहरू पनि, राज्यका निकायहरू, संवैधानिक निकायहरूबाट यहाँ पाल्नु भएको छ। हामीले देखिरहेका छौँ भूमि सम्बन्धी समस्या समाधान आयोगले चाहिँ फर्स्ट इभिक्सन नगर्नुहोस्, अहिले हामी चाहिँ प्रमाणीकरण गर्दैछौँ, वास्तविक सुकुम्बासी, कोट अनकोट सुकुम्बासी अथवा भूमिहीन को हुनुहुन्छ भन्ने खालको पहिचानको काम हामी गरिरहेका छौँ र स्थानीय सरकारसँग मिलेर चाहिँ यथोचित भूमि वितरण गर्नुपर्ने काम छ, त्यो नगर्दासम्म उहाँहरू जहाँ हुनुहुन्छ त्यहाँबाट निष्कासन नगर्नुहोस् भनेर उहाँहरूले सार्वजनिक सूचना जारी गर्नुभएको छ। तर अब अवस्था चाहिँ के छ भने स्थानीय निकाय होस् अथवा सङ्घीय निकाय होस्, उहाँहरूले चाहिँ आफ्नै हिसाबबाट नागरिकहरूलाई जबरजस्ती निष्कासन गर्ने, विस्थापन गर्ने कामहरू जारी भइराखेकै अवस्था छ। यो चाहिँ एउटा पृष्ठभूमि छ। र अब यसले चाहिँ विभेद, बहिष्करण र सीमान्तीकरण लगायत नेपालको ऐतिहासिक जुन अन्यायहरू छ, हिस्टोरिकल इन्जस्टिसहरू छ, त्यसको निरन्तरता आजको दिनमा पनि छ। Despite the CPA, despite the constitution which we profess to be एकदमै तपाईँको फन्डामेन्टल राइट्सहरूलाई एकदम धेरै वाइडली रिकगनाइज गरेको कन्स्टिट्युसन हो भनेर भन्दै गर्दा पनि आज संविधान जारी भएको 10 वर्षपछि र द्वन्द्व समापन भएको लगभग 2 दशकको अन्त्यसम्म पनि ऐतिहासिक अन्यायको स्वरूप चाहिँ अझ गहिरिँदो रूपमा चाहिँ बढिरहेको भन्ने एउटा यसले सङ्केत गर्छ जस्तो लाग्छ। र यसमा अझ बढी चाहिँ दलित, आदिवासी जनजाति समुदायहरू असमानुपातिक रूपमा डिस्प्रपोर्सनेटली चाहिँ इम्प्याक्टेड हुनुहुन्छ र नेपालका अधिकारीहरू कानुनी र मानव अधिकारका संरक्षणात्मक उपायहरू पालना गर्न पूर्ण रूपमा विफल भएको हामीले पाएका छौँ। अब मैले कानुनी संरचनाको कुरा लगभग अघि गरिसकेँ। हजुरको अन्तर्राष्ट्रिय रूपमा हेर्दा हामीले नेपालले चाहिँ अनुमोदन गरेको आर्थिक सामाजिक सांस्कृतिक अधिकार सम्बन्धी महासन्धिको धारा 11 ले आवासको विषयवस्तुलाई एकदम स्पष्टसँग राखेको छ। त्यहाँ घाँस, बाँस, कपास, त्यसपछि मिनिमम तपाईँको लिभिङ स्ट्यान्डर्डको कुरा उल्लेख गर्छ, त्यो हाम्रो लागि बाध्यकारी छ। त्यस्तै आर्थिक सामाजिक सांस्कृतिक अधिकारको त्यो अनुगमन निकाय छ एउटा समिति, उसले सामान्य टिप्पणी 4 र 7 मा जेनरल कमेन्ट नम्बर 4 र 7 मा चाहिँ एडिक्वेट हाउसिङ भनेको के हो, पर्याप्त आवासको चाहिँ फन्डामेन्टल्सहरू के के हो भन्ने खालको विषयवस्तुहरू उसले त्यहाँ प्रष्ट रूपमा राखेर राज्यको दायित्वहरूको बारेमा परिभाषित गरेको छ। र उसले के भनेको छ भने यो सामान्य ओतमा पहुँच, तपाईँको एउटा छानो हुनु कि एउटा कुनै मान्छेको चाहिँ टाउको माथि एउटा छानो हुनु भनेको चाहिँ एकदमै फन्डामेन्टल हो र होमलेसनेसबाट, आवासविहीनताबाट संरक्षण गर्नु राज्यको प्रथम दायित्व हो। त्यो चाहिँ न्यूनतम मुख्य दायित्व, कोर मिनिमम कोर अब्लिगेसन मध्येको एउटा हो। कसैलाई पनि आवासविहीन बनाउनु हुँदैन राज्यले भन्ने चाहिँ उसको चाहिँ टिप्पणी छ। र हाम्रो संविधान अनि त्यसपछि आवास सम्बन्धी अधिकार, आवासको अधिकार सम्बन्धी ऐन, भूमि ऐनले पनि त्यही परिदृश्यलाई अगाडि बोकेको छ जस्तो लाग्छ। हामीले यो रिपोर्ट तयार गर्दाखेरि अध्ययन गरेको 5वटा प्रतिनिधिमूलक घटनाहरूमा एउटा छ कुसुम खोला। यो चाहिँ चितवन जिल्लाको चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्छ यो माडी नगरपालिकामा। यो कोभिडको पहिलो लहरको बेलामा चाहिँ साउन 3 गते राष्ट्रिय निकुञ्जका तपाईँको आर्मी प्रहरी, त्यहाँको पेट्रोलिङ एजेन्सिजहरूले चाहिँ त्यो ठाउँमा 10-11 घर चाहिँ चेपाङको बस्ती थियो, त्यहाँ गएर उहाँहरूको बस्ती चाहिँ आगो लगाइदिनु भएको थियो। 10,000 पैसा नागरिकता समेत जलेको थियो त्यहाँ बस्ने मानिसको। त्यसपछि अर्को घटना छ चौकी डाँडा, यो चाहिँ कैलाली जिल्लाको घोडाघोडी नगरपालिकामा। उहाँहरू वादी समुदायको दिदीबहिनीहरू हुनुहुन्थ्यो, 30-40 घर जति हुनुहुन्थ्यो। उहाँहरूलाई 78 वैशाख 18 गते नगरपालिकाले त्यहाँबाट विस्थापन गरेको रहेछ। सडक फराकिलो बनाउने भन्ने त्यहाँको पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्गलाई चाहिँ चौडा बनाउने भन्ने नाममा त्यस आसपासमा बस्नुभएको वादी समुदायका उहाँहरू हुनुहुन्छ। नेपालको सबभन्दा सीमान्तकृत गरिब उहाँहरूको उठीबास लगाइएको अवस्था थियो। त्यसपछि पुरानो विमानस्थल, यो चाहिँ एयरपोर्टको धनगढी उपमहानगरपालिकाको पुरानो विमानस्थल भन्ने ठाउँमा चाहिँ गएको साल पोहोर 2081 असार 9 गते त्यहाँ 13वटा घर परिवारलाई त्यहाँबाट चाहिँ विस्थापन गरिएको थियो। उहाँहरूको संरचनाहरू डोजर लगाएर भत्काएर चाहिँ निष्कासन गरिएको थियो। र अर्को थियो तपाईँको थापाथली, काठमाडौँको त अब हामीलाई थाहा छ, 2069 सालमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि लगभग 2000 जति प्रहरीहरू परिचालन गरेर त्यो उहाँहरूलाई हटाउन खोजिएको थियो। पछि उहाँहरू फेरि आएर त्यहीँ बसिराख्नु भएको छ, अहिले पनि हुनुहुन्छ।
र पछिल्लो क्रममा चाहिँ हाम्रो चाहिँ बालेन शाह चाहिँ काठमाडौँ महानगरपालिकाको प्रमुख भएर आउनु भएपछि उहाँले पनि 69 साल मङ्सिर 12 गते प्रयत्न गर्नुभयो, यद्यपि असफल हुनुभयो। पछि अदालतमा यस विरुद्धमा रिट परेपछि अदालतले स्टे अर्डर गरेको र अहिले उहाँहरू त्यहाँ हुनुहुन्छ। र अघि मैले भजनीको उदाहरण दिएको थिएँ। भजनीमा कैलाली जिल्लाको भजनीमा असार 11 गते 81 साल त्यहाँ पनि सब डिभिजन वन कार्यालयले चाहिँ उहाँहरूलाई त्यहाँबाट चाहिँ उठीबास लगाएको थियो। धेरै घटनाहरू चाहिँ गएको वर्षको छ। र तपाईँको हामीले राखेको कुसुम खोलाको चाहिँ अलिकति तपाईँको 78 सालको घटना छ। अब खास गरी चाहिँ यो निष्कासन गर्दाखेरि चाहिँ तपाईँको निष्कासन गर्न मिल्छ कि मिल्दैन, इन्टरनेसनल ह्युमन राइट्स लले अथवा स्ट्यान्डर्डले चाहिँ फर्स्ट इभिक्सन पर्मिसिबल हो कि होइन भन्ने खालको कुरा गर्दा इन्टरनेसनल ह्युमन राइट्स लले चाहिँ सकेसम्म as far as possible first eviction नगर भन्छ, नो फर्स्ट इभिक्सन। कतिपय अवस्थामा चाहिँ अब राइट्स होल्डर ग्रुप्सहरूकै सेफ्टी सिक्युरिटी अथवा उहाँहरूको वेलबिङको लागि, जस्तो भनौँ न त्यहाँ चाहिँ जोखिम छ उहाँहरूको लागि, बाढी पहिरोको जोखिम छ अथवा अन्य जोखिमहरू छ र त्यहाँबाट रिलोकेट गर्नुपर्ने अवस्था भयो भनेदेखि इन that case अथवा विकासकै संरचनाकै निर्माणको क्रममा पनि रिलोकेट गर्नुपर्ने अवस्था भयो भने अन what basis भनेर चाहिँ एउटा क्लियर गाइडलाइन्सहरू चाहिँ दिएको छ होइन। अब त्यो गाइडलाइन्सहरू जस्तो उहाँहरूसँग चाहिँ मिनिङफुल कन्सल्टेसन गर्ने, त्यसपछि अप्सन्सहरूको बारेमा सल्लाह गर्ने, अप्सन्सहरू विकल्पहरू के के हो त, यहाँबाट निष्कासित भइसकेपछि कहाँ जाने, कुन ठाउँमा जाने होइन, अनि त्यहाँ त्यो विकल्पको हेबिटेबिलिटी, त्यो जुन विकल्पको कुरा आउँछ त्यसको चाहिँ वासयोग्यता के हो, ती सबै कुराहरू चाहिँ स्पष्ट भएपछि मात्रै र अनि त्यसपछि तपाईँको उचित कानुनी प्रक्रिया, ड्यु प्रोसेस, सूचना दिने, दिनको समयमा गर्ने होइन, त्यसपछि जोखिममा रहेका महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूको सेन्सिटिभिटीलाई ख्याल गरेर चाहिँ गर्न सकिन्छ भन्ने खालको गाइडलाइन्स छ इन्टरनेसनल ह्युमन राइट्स स्ट्यान्डर्डले दिएको। अब हाम्रोमा के छ भन्दाखेरि हामीले अध्ययन गर्दाखेरि यो पाँचौँवटा घटना लगायत अरू घटनाहरूमा पनि के पाउँछौँ भने उचित प्रक्रियाहरू पूर्णतया यो ड्यु प्रोसेसहरू भन्छ र लिगल सेफगार्ड्सहरू जति पनि संरचनात्मक उपायहरू छ तिनलाई पुरै नजरअन्दाज गरिएको र तपाईँको एकतर्फी रूपमा राज्यले बल प्रयोग गरेर नै निष्कासन गरेको, गर्न खोजेको, गर्न चाहेको, गर्न चाहने प्रवृत्ति चाहिँ एकदमै धेरै हामीले पाएका छौँ। र ड्यु डिलिजेन्स चाहिँ उचित सावधानी कहिले पनि नअपनाउने, त्यहाँ चाहिँ फरक तपाईँको क्षमता भएका अथवा तपाईँको जोखिममा रहेका व्यक्तिहरू, अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूलाई हानि पुग्न सक्छ र यो हानि पुग्यो भने यसको जिम्मेवारी हामी हो भन्ने खालको अलिकति अनुभूति नभएको हामीले पाएका छौँ अधिकारीहरूमा। अब त्यो आवासविहीन हुन रोक्ने त कुरै छोडौँ होइन, आवासविहीनै बनाउने तर त्यो पनि प्रक्रिया नपुर्याइकन बनाउने उहाँहरूको टेन्डेन्सी हामीले पाएका छौँ। यतिसम्म कि सो मच सो that जस्तो तपाईँको स्थानीय निकायहरूले, कतिपय स्थानीय निकायहरूले भूमि समस्या आयोगसँग चाहिँ काम गरिराख्नु भएको छ। जस्तो हामीले धनगढी उपमहानगरपालिकामै गएर हेर्दाखेरि अघिल्लो कार्यकालको मेयरले आयोगसँग चाहिँ मिलेर काम गरेर पहिचान गर्ने र अनि उहाँहरूलाई जहाँ बसिराख्नु भएको छ त्यो चाहिँ निस्सा दिने कि त्यो चाहिँ उहाँहरू चाहिँ यो ठाउँमा चाहिँ विगत 10देखि 15देखि 20देखि वर्षदेखि चाहिँ बसिराख्नु भएको हो, उहाँहरूलाई चाहिँ उचित विकल्प दिएर व्यवस्थापन गर्नुपर्छ र अहिलेलाई चाहिँ उहाँहरू यहीँ बस्नुहुन्छ भनेर एउटा निस्सा कागज दिएको, त्यसपछि बिजुली बत्ती जोडिदिएको, कल धारा गाडिदिएको, बाटो खोलिदिएको, त्यो सरकारले आफैले गरेको त्यो कुराहरूलाई पनि तपाईँको पछिल्लो आउने सरकारले व्यवस्था गरेको अथवा अन्य निकायहरूले चाहिँ त्यसलाई पनि अनदेखा गरेको चाहिँ हामीले पाएका छौँ। र अब सूचना, पर्याप्त सूचना दिने कुरा त अब त्यो चाहिँ तपाईँको एकदम रिडिक्युलस छ जस्तो लाग्छ मलाई। उनीहरूले भन्न चाहिँ 30 दिन, 35 दिन, 7 दिन पटक पटक सूचना दियौँ हामीले, र तपाईँहरू आफैले लैजानुहोस्, नभए हामी डोजर प्रयोग गर्छौँ, डोजर प्रयोग गरेको खर्च पनि तपाईँले दिनुपर्छ भन्ने खालको धम्कीपूर्ण सूचनाहरू चाहिँ दिएको हामीले ठाउँ ठाउँमा पाउँछौँ होइन, which is राज्य आफैले चाहिँ ह्युमन राइट्स भायोलेसन गरिराखेको कुरा छ। एउटा त उसले धम्क्याएको, इन्टिमिडेसन गरेको नै ह्युमन राइट्स भायोलेसन भयो। हट यहाँबाट हटिनुहोस् भने डोजर हान्छु, डोजर हानेको खर्च पनि तँलाई तिराउँछु भन्ने खालको कुरा हामी ह्युमन राइट्समा काम गर्ने मान्छेले, कम्युनिटीले चाहिँ त्यसलाई ह्युमन राइट्स भायोलेसनकै उसमा चाहिँ लिन्छौँ। अब इम्प्याक्टहरू, यो इभिक्सनहरू चाहिँ भएको छ, भइराखेको छ, जारी छ र यसले के असर पारेको छ समुदायमा? अत्यन्तै धेरै नकारात्मक असरहरू चाहिँ पारेको छ। यो गम्भीर मानवाधिकार उल्लङ्घन एउटा हो इभिक्सन, तर यो भित्र अरू थुप्रै अरू मानवाधिकार उल्लङ्घनहरू छ। मैले अघि नै भने हजुरहरूलाई सीमान्तकृत, भूमिहीन, दलित र जोखिममा रहेका समूहहरू एकदमै डिस्प्रोपोर्सनेटली इम्प्याक्टेड हुनुहुन्छ, असमानुपातिक रूपमा प्रभावित हुनुभएको छ। अब उहाँहरूको राइट टु प्रोपर्टी हनन भएको छ, यहाँ राइट टु हाउसिङ आवासको अधिकार चाहिँ हनन भएको छ, पानी खाद्यान्नको पहुँचमा चाहिँ उल्लङ्घन भएको छ, उहाँहरूको लाइभलीहुड जीवनयापनमा नै यसले चाहिँ गम्भीर असर पारेको छ, शिक्षाको अधिकारमा असर पारेको छ, स्वास्थ्यको पहुँचको अधिकारमा असर पारेको छ, त्यसपछि उहाँहरूको शारीरिक मानसिक स्वास्थ्यमा एकदमै नकारात्मक असर पुगेको छ, उहाँहरूको व्यक्तिगत सुरक्षा, सार्वजनिक सुरक्षा, सम्पत्तिको सुरक्षा, right to security and safety of person and community and family चाहिँ एकदमै ह्युजली इम्प्याक्टेड भएको छ र क्रूर, अमानवीय र अपमानजनक व्यवहार पनि त्यहाँ भएको हामीले पाएका छौँ। जुन खालको गाली गलौज, अपशब्द, अपमानहरू त्यहाँ उहाँहरूले भोग्नुहुन्छ, एउटा ऐतिहासिक अन्यायमा गरिबी आदि कारणले उहाँहरू पहिल्यैदेखि हुनुहुन्छ। अब यसमा यो हिंसाबाट थप प्रताडनामा उहाँहरू हुनुहुन्छ र यसले गर्दा उहाँहरू चाहिँ अब यदि पछि जस्तो थापाथलीको उदाहरणमा चाहिँ उहाँहरू त्यहीँ बसिराख्नु भएको छ, एउटा बाध्यता होला त्यो उहाँहरूको, तर भोलि कतिखेर त्यहाँबाट हामीलाई खेद्छ भन्ने खालको त्रास र ठुलो मानसिक आघात अनि त्यसपछि अस्थिरतामा चाहिँ उहाँहरू अहिले पनि हुनुहुन्छ। यो पुरानो एयरपोर्टको एउटा तस्बिर हामीले यो धनगढी उपमहानगरपालिकाको देखाउँछौँ। जस्तै यो ट्यारापोलिनहरू, यो पालहरू, हामी चाहिँ हजुरको साउनमा गएको थियौँ, जुलाईको समयमा साउनमा धनगढीमा। अब त्यो तपाईँको पालमा त्यसरी बस्नुपर्दाको अवस्था के कस्तो होला। अब यसमा चाहिँ कतिपय अवस्थामा चाहिँ भर्खरै सुत्केरी भएका महिलाहरू पनि हुनुहुन्थ्यो कि 5-6 दिनको चाहिँ बाल शिशु च्यापेर पनि बसिराख्नु भएको थियो। सुत्केरी महिला, स्कुले बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, उहाँहरू एकदमै ठुलो पीडामा परेको हामीले पायौँ र ठुलो हिंसा अनि अन्न, लत्ता कपडा, पुस्तक, औषधि, आफ्नो आइडेन्टिटी डकुमेन्टहरू, नागरिकता जस्ता कागजातहरू पनि उहाँहरूले निकाल्न नपाएको। डोजर आइहाल्यो, हट भन्छ, अब गर्दा गर्दै सबै स्वाहा भएको कुरा उहाँहरूले हामीलाई भन्नुभएको थियो। र त्यसपछि उहाँहरू सामान्य झुप्राहरूमा, अघि देखाए झुप्राहरूमा बसिराख्नु भएको अवस्था थियो। हामी पुग्दाखेरि त्यस्तो गर्मी, सर्पको जोखिम, कतिपय अवस्थामा चाहिँ भिजेको ओछ्यान, भर्खरै पानीले भिजेको ओछ्यानमा उहाँहरू बसिराख्नु भएको थियो। र यसले चाहिँ अब हामी कल्पना गर्न सक्छौँ ज्येष्ठ नागरिक, बालबालिकाको जीवन कति कष्टकर भयो होला। हाम्रो घरले चारैतिरबाट डोजर लगाइयो, अब हामी कहीँ जाने ठाउँ छैन, खानको लागि पनि केही छैन, कसरी बाँच्ने होला? एकजना बालिकाले भन्दै हुनुहुन्थ्यो हामीसँग, उनीहरूले हाम्रो घर मात्र नष्ट पारेनन्, अहिलेसम्म हाम्रो मेहनत र पसिनाबाट आर्जेको सबै नाश गरिदिए। स्थानीय सरकार आफैले हाम्रो लागि गरिदिएको पानी पम्प समेत ध्वस्त पारिदिए। यो चाहिँ काठमाडौँ महानगरपालिकाको सन्दर्भ छ। यसमा काठमाडौँ महानगरको नयाँ राजनीतिक नेतृत्वले हाम्रो दुःख पीडालाई बुझेर हामीहरूको उचित पुनर्वासको लागि सहजीकरण गर्छ भन्ने ठुलो विश्वास लिएका थियौँ। तर महानगरले ठ्याक्कै उल्टो गर्यो। हामीमाथि नगर प्रहरी परिचालन गरी डोजर चलायो। सार्वजनिक भूमि हडप्ने शक्तिशाली भूमाफियाहरूलाई कसैले सुन्न सक्ने, तर हामी गरिबहरू भने सधैँ किन सजिलो तारो बनिरहेका छौँ भनेर चाहिँ हाम्रो यो सामाजिक सञ्जाल न्याय संवाद श्रृङ्खला, यो सामाजिक न्याय संवाद श्रृङ्खलामा अहिले भर्खरै यो पुस्तक अनावरण गर्नुहुने दिदी जानकी दिदीले नै बोल्नुभएको भनाइ जस्ताको तस्तै हामीले यहाँ राखेका छौँ। अर्को एकजना हुनुहुन्छ, मेरा श्रीमान बित्नुभएको जम्मा 8 दिन भएको थियो अघिल्लोपल्ट थापाथलीमा यो घटना हुँदा। उहाँको सपना र हाम्रो रगत पसिना यो ठाउँमा साटिएको छ। हामी क्रिया बसेकै बेला महानगरपालिकाले डोजर लगाएर हाम्रो बस्ती उडाउने प्रयास गर्दा आतङ्कित हुन पुग्यौँ। यो एउटा यस्तो क्रूरता हो कि म यसलाई जीवनभर बिर्सन सक्दिनँ। यो भनाइले मेरो विचारमा I think this is a powerful statement and that speaks volumes about The human rights crisis the community faces out there. यो डोजरले पनि आफै बोल्छ। भर्खरै सुत्केरी भएको छु, न छानो छ, न बिजुली छ, न मच्छर छेक्ने झोल छ। यस्तो नारकीय अवस्थामा कसरी बस्नु, कसरी बच्चा जोगाउनु? मेरो दिदी र आमालाई त वन संरक्षण कार्यमा अवरोध गरेको झुट्टो मुद्दा लगाएर थुनेका छन्। भजनीमा एकजना महिलाले भन्नुभएको कुरा र यो चित्रले पनि त्यही देखाउँछ। यो बाबुको अवस्था हेर्नुभयो भने थप अवस्था चाहिँ उजागर हुन्छ। अब यो भूमिहीन नागरिकहरूको परिचय अथवा उहाँहरूसँग भूमि छैन र उहाँहरू यहाँ चाहिँ यो ऐलानी सरकारी जग्गामा बसोबास गरिराख्नु भएको छ भनेर एउटा निस्सा स्थानीय सरकारले दिएको छ भूमि समस्या आयोगसँग चाहिँ सहकार्य गरेर थुप्रै निकायहरूले, तर त्यसको पनि कुनै प्रयोजन देखिएको छैन कि त्यो तपाईँको कतिपय अवस्थामा स्थानीय सरकारहरूले त्यसको व्यवस्था गरेर डोजर लगाएको, जस्तो धनगढी उपमहानगरपालिकामै त्यो हामीले पायौँ। अघिल्लो पटकको स्थानीय सरकारले उहाँहरूलाई निस्सा गाड्ने, कल धारो गाडिदिने सब कुरा गरेको छ। तर अहिले आउने हाम्रो महान मेयरज्यू जो हुनुहुन्छ गोपाल हमाल, उहाँले अघिल्लो आफ्नो तपाईँको प्रिडिसेसरले गरेको डिसिसनलाई उहाँले ओन गर्नुपर्छ कि पर्दैन, पोलिटिकल्ली नपर्ला अथवा के छ उहाँहरूको त्यो कुरा, तर एउटा के हो भने इन्स्टिट्युसनल लिगेसी त हुन्छ, हामीले त्यही हेर्ने हो। तर उहाँले चाहिँ त्यसलाई सबै नजरअन्दाज गरेर सिधै डोजर, 4वटा डोजर लगेर 13 घरलाई तपाईँको 4 घन्टाभित्रमा खरानी बनाउनु भएको छ। पछि उहाँहरूले 15 दिनसम्म चाहिँ महानगरपालिका उपमहानगरपालिकामा गएर आमरण अनसन बस्नुभयो, धर्ना दिनुभयो, हामीलाई कहाँ लगेर राख्ने हो राख भन्नुभयो। सारा गरिसकेपछि उहाँहरूले 3 महिनाको लागि महिनाको 3000को दरले 9000 रुपियाँ क्षतिपूर्ति दिएको, कोठाबाट दिएको भन्ने जवाफ हामीले प्राप्त गऱ्यौँ। र उहाँहरूको के भनाइ छ भने त्यो चाहिँ सहरी विकासको जग्गा रहेछ, सहरी विकासको जग्गा हाम्रो अधीनमा छ र हामीले त्यसलाई हाम्रो अनुकूल प्रयोग गर्ने नाम उसमा चाहिँ गरेका हौँ। अब यो गर्नलाई हामीलाई दिपायलको उच्च अदालतले पनि चाहिँ बाटो खोलिदिएको अवस्था छ। अब उहाँहरू त्यहाँबाट हटेर जानुभन्दा विकल्प छैन भन्ने खालको कुरा छ। अदालतले छोडिदिने एउटा कुरा होला, तर आफ्नो सरहदमा आफ्नो जुरिस्डिक्सनमा भएका नागरिकहरूको जिउ, धन, जन र उहाँहरूको मानव अधिकारको संरक्षण गर्ने दायित्व त फेरि उसको पनि होला, होइन? त्यो ख्याल गरेर गरेको भए त कसैले केही भन्दैन थियो होला भन्ने खालको चाहिँ हाम्रो सरकार। अब उहाँहरू चाहिँ मैले अघि नै भने जहिले पनि चाहिँ त्रासमा रहनुहुन्छ। अब यदि अहिले कुनै ऐलानी जग्गामा बसिराख्नु भएको छ भने उहाँहरू चाहिँ निरन्तरको त्रासमा हुनुहुन्छ, कतिखेर कसले आएर यहाँबाट खेद्छ र अब हामी कहाँ जाने हो भोलि भन्ने खालको दुविधामा, अनिश्चिततामा हुनुहुन्छ। र अनि यो एक हिसाबले चाहिँ यो अब सिस्टेमिक डिह्युमनाइजेसन के मान्छे नै होइन कि क्या हो भन्ने खालको अनुभूति उहाँलाई, बरु कुनै एउटा प्राणीले चाहिँ तपाईँको सुरक्षित आवास जो गरेको अवस्था हुन्छ, तर म मान्छे भएर पनि काहीँ बस्नु एउटा टाउको लुकाउनु ठाउँ पनि पाइनँ भन्ने खालको त्यो डिह्युमनाइजेसन चाहिँ उहाँमा भएको चाहिँ हामीले अनुभूत गरेका छौँ। अब राज्यले उपचार दिनुपर्छ भन्ने सन्दर्भमा मेरो विचारमा पटक्कै ध्यान दिएको छैन। अलिकति पनि उपचार उहाँहरूलाई मैले गर्दाखेरि, मेरो गतिविधिले गर्दाखेरि हानि पुगेको छ र त्यो हानिको उपचार हुनुपर्छ भन्ने चेत राज्यको कुनै पनि निकायमा भएको चाहिँ हामीले पाएका छैनौँ। त्यो न स्थानीय सरकारमा छ, न सङ्घीय सरकारमा छ, न प्रादेशिक सरकारमा छ। यो कुरा चाहिँ हामीले यति स्पष्टसँग भन्न सक्छौँ। जस्तो अन्तर्राष्ट्रिय मानवाधिकार कानुनले के भन्छ भने तपाईँको भूमि अथवा कुनै पनि वस्तु तपाईँको बसेको ठाउँमा आवासको अधिकारलाई कुरा गर्दाखेरि त्यसको टेन्युर चाहिँ जे जस्तोसुकै भए पनि, कि भोगचलन जे जस्तोसुकै भए पनि, त्यो मेरो स्वामित्वको भए पनि नभए पनि, यदि म यहाँ छु भनेदेखि त्यहाँ भएको मेरो श्री सम्पत्ति, लत्ता कपडा, थाल बर्तन, भाँडा कुँडा, छोराछोरी सबै कुरा त मेरो हो त, त्यसलाई मैले सुरक्षित गर्न पनि पाउनु पर्यो। त्यसपछि विकल्प पनि मलाई हुनु पर्यो कि यदि मसँग विकल्प छ भने राज्यले विकल्प दिनु पर्यो मलाई। भूस्वामित्व चाहिँ तपाईँको यो फेरि अर्को चाहिँ शान्ति, सुरक्षा र मर्यादा, डिग्निटीको पनि कुरा हो यो।
मान्छेको लागि। अब धेरैले चाहिँ के भन्नुभएको छ भने अब सम्भव हुन्छ भने हामी जहाँ छौँ यहाँ चाहिँ हाम्रो रगत पसिना आँसु सबै साटिएको छ, यही ठाउँमा चाहिँ जीवन गुजार्न चाहन्छौँ, सम्भव भएदेखि यही ठाउँमा लालपूर्जा दिए हुन्थ्यो हामीलाई भन्ने उहाँहरूको धेरै चाहिँ नागरिकहरू हामीले भेटेको गफ गरेको प्रभावितहरूले त्यसो भन्नुभयो। अब भूमि सम्बन्धी समस्या समाधान आयोगसँग हामीले उहाँहरूसँग पनि कुरा गऱ्यौँ र उहाँहरूको चाहिँ भर्जन सुन्दाखेरि उहाँहरूले हामीले प्रयत्न गरिरहेका छौँ, समस्या चाहिँ एकदमै ठुलो स्केलको छ, स्थानीय सरकारहरू धेरै ठाउँमा सहयोगी हुनुहुन्छ, धेरै ठाउँमा असहयोगी हुनुहुन्छ, सङ्घीय सरकारले पनि पर्याप्त स्रोत साधन दिएको छैन भन्ने खालको कुरा गर्नुहुन्छ। अहिले जगत सर हुनुहुन्छ, उहाँले कुरा राख्नुहोला। 11,10,985 भूमिहीन तथा अव्यवस्थित सुकुम्बासी बसोबासी भएको चाहिँ एउटा फिगर छ, त्यसमा चाहिँ 4,993ले चाहिँ लालपूर्जा पाउनुभएको भन्ने खालको कुरा अहिलेसम्म उहाँहरूले भन्नुभएको छ हामीलाई। र अर्को यो अब एउटा यो भूमि सम्बन्धी समस्या समाधान आयोग यसले एउटा केही प्रयत्न गरिरहेको छ, तर अब यो यस्तो छ कि यो आयोग आफै चरम राजनीतिकरणको शिकार बनेको छ। पटक पटक अब 16-17 पटकसम्म गठन हुने, विघटन हुने, फेरि गठन हुने, फेरि विघटन हुने, त्यो दुष्चक्रमा फसिरहेको अवस्थाले पनि यो समस्या अझ बढी पेचिलो बनिरहेको अवस्था छ। र खास गरी चाहिँ अब पुनर्वास नागरिकलाई उहाँहरूलाई अर्को ठाउँमा चाहिँ रिलोकेट गर्ने हो भने पनि अघि नै भनेको कम्तीकम त्यो पर्याप्त आवासको बेसिक कुराहरू के, जस्तै त्यहाँ एक्सेसिबिलिटी, त्यहाँको पहुँचको कुरा, अनि त्यसपछि मूल्य सुलभता, त्यो चाहिँ अफोर्डेबल हुनु पर्यो, अनि भोगचलनको सुरक्षा, उहाँहरू त्यहाँ बस्दाखेरि त्यो टेन्योरको चाहिँ सेक्युरिटीको कुरा, अनि कल्चरल एडिक्वेसी, आफ्नो सांस्कृतिक परम्परा अनुसार त्यो सुहाउँदो ठाउँ हो कि होइन, अनि राइट लोकेसन हो कि होइन उहाँहरूको लागि, त्यसपछि अरू सुविधाहरू स्कुल, कलेज, हस्पिटल, काम गर्ने ठाउँ आदि इत्यादि नजिक छ कि छैन अथवा उहाँहरूलाई पाइक पर्ने छ कि छैन, ती सबै कुराहरू ख्याल गरेर पुनरावास गराउनु पर्ने हो राज्यले। अब यो हामीले पाएनौँ, पाएका छैनौँ। अब एउटा विकल्प मेरो विचारमा धेरै हामीले सुन्ने पढ्ने न्यारेटिभ बनिराखेको छ, त्यत्रो चाहिँ तपाईँको बङ्गालो बनाइदिएको छ इचौनारायणमा चाहिँ 32 करोड खर्च गरेर कोही गएर बस्नै चाहँदैन त्यहाँ भन्ने खालको कुरा जुन आउँछ, मेरो विचारमा त्यसलाई हामीले यो पर्याप्त आवासको अन्तर्वस्तुमा लगेर जोड्यो भने त्यसले अर्थ दिन्छ जस्तो लाग्छ। त्यसमा उहाँहरूले पहुँच भएन भन्नुभएको छ, त्यो मूल्य सुलभ भएन भन्नुभएको छ, त्यसमा हाम्रो सुरक्षा, भोगचलनको सुरक्षा छैन भन्नुभएको छ, त्यो सांस्कृतिक रूपमा पर्याप्त भएन भन्नुभएको छ, त्यो चाहिँ हाम्रो लागि उपयुक्त लोकेसन भएन भन्नुभएको छ। त्यहाँ चाहिँ हामीलाई सुविधाहरू, हाम्रो बच्चाहरूको स्कुल, कलेज, त्यसपछि हामीले काम गर्ने ठाउँ, इम्प्लोइमेन्टको एक्सेस हुँदैन, त्यहाँ कसरी बस्नु भन्नुभएको छ कि यो कुरा त ख्याल गर्नु पर्ला नि राज्यले। अब क्षतिपूर्ति अब आफूले हानि गरिदिएपछि क्षतिपूर्ति त दिनु पऱ्यो नि। जस्तो अब उहाँहरूको त्यो इँटा त उहाँले आर्जन गरेको हो नि, त्यहाँ बनाएको घरको इँटा, त्यो इँटा झिएर लैजाऊ भन्न पनि पाइयो, उहाँले मल झिएर लान्छु पनि भन्न पाउनु पऱ्यो। अब उहाँको धेरै कुराहरू, पैसा, सम्पत्ति, भाँडा कुँडा, लत्ता कपडा, सर्टिफिकेट, आइडी कार्डहरू चाहिँ ध्वस्त भएको छ, च्यातिएको छ, हराएको छ होइन। अब त्यसको क्षतिपूर्ति कसले दिने त अनिखेर? अब दिनुपर्छ कि पर्दैन? मैले अघि नै भने अहिलेसम्म हामीले यस्तो उसमा हेर्दाखेरि सबभन्दा बढी त्यही धनगढी उपमहानगरपालिकाले 9,000 दिएको रहेछ। त्यो पनि 15-20 दिन रोई कराई गरेर धर्ना गरेर यो चाहिँ बेइज्जत भयो भन्ने भएपछि महानगरपालिकाले त्यस्तो गरेको रहेछ। र यसले गर्दा गरिब यो तपाईँको परिवारहरू चाहिँ झन् गरिबी र असुरक्षामा परिराख्नु भएको छ, त्यो दुष्चक्र चाहिँ फैलिराखेको छ। र एउटा मेजर समस्या चाहिँ अब हाम्रो नेपालमा चाहिँ हजुरको यो हाउसिङलाई चाहिँ ओनरसिपमा लगेर के आफ्नो तपाईँको स्वामित्वमा भएको लालपूर्जा भएको जग्गामा बनेको घर मात्रै मेरो घर हो, त्यसकारण त्यसमा क्षतिपूर्ति दाबी गर्न मिल्न सहज हुँदो रहेछ। अब अहिले सरकारी जग्गामा बनेको घर छ, अब त्यहाँ घर थियो कि थिएन होइन, अब त्यो दाबी गर्ने ठाउँ पनि काहीँ पनि नहुने त्यो खालको कानुनी जटिलताले गर्दाखेरि पनि त्यो समस्या रहेछ। अब हाम्रो मानवाधिकार निकायहरू, संस्था, इन्स्टिट्युसन्सहरू छ, थुप्रै आयोगहरू हुनुहुन्छ, संवैधानिक आयोग, राष्ट्रिय मानवाधिकार आयोग, दलित आयोग, जनजाति आयोग, महिला आयोग, थुप्रै। त्यहाँ सेक्टरल तपाईँको इन्टरसेक्सनल इस्युजहरू पनि छ, दलितको मुद्दा छ, महिलाको छ, बालबालिकाको मुद्दा छ, त्यो फोर्स्ड इभिक्सनमा जोडिएको।
समग्र मानव अधिकारको सवाल चाहिँ जाँच्ने, परख गर्ने राष्ट्रिय मानवाधिकार आयोग त्यति शक्तिशाली आयोग हामीले बनाएका छौँ, संवैधानिक आयोग, उसको पनि दायित्वको विषयवस्तु हो। त्यसपछि संसद छ हाम्रो, संसदमा विभिन्न समितिहरू छन्, तिनले पनि ध्यान राख्नु पर्ला। तर हामीले चाहिँ त्यो जुन खालको सक्रियता हुनुपर्ने हो त्यो चाहिँ कुनै पनि निकायबाट पाएका छैनौँ। बढी राजनीतिक सवाल मात्रै बनाएको हामीले पाएका छौँ। अब यहाँसम्म कि इभन अदालतमा चाहिँ तपाईँको सार्वजनिक सरकारको विवाद लिएर मुद्दा लिएर जाँदाखेरि अदालतले पनि यसलाई सुनवाई चाहिँ नगरिदिने, लम्ब्याइदिने प्रवृत्ति देखिराखेकै छ। अब हामीले यो जबरजस्ती निष्कासनमा चाहिँ यथोचित सम्बोधन हुने गरी एउटा चाहिँ तपाईँको जुरिस्प्रुडेन्स सुप्रिम कोर्टले दिनुपर्छ भनेर माडी घटना लगायत अरू विभिन्न ठाउँको चाहिँ जबरजस्ती निष्कासनको सन्दर्भलाई जोडेर एउटा सार्वजनिक मुद्दा दायर गरेका छौँ। राजु सर आफै चाहिँ लिड पिटिसनर हुनुहुन्छ, म पनि छु एकजना पिटिसनर। अब हामीले गरेको लगभग लगभग 4 वर्ष 5 वर्ष हुन लाग्यो, अहिलेसम्म पनि त्यसको सुनवाई सरेको सरे सरेको सरे भइराखेकै अवस्था छ होइन। जुडिसियल इन्टरभेन्सन पनि पर्याप्त छैन जस्तो लाग्छ। अब हाम्रो सिफारिसहरू म अन्तिममा आइपुगेँ। अब हामीले स्थानीय, प्रादेशिक र सबै सरकारलाई, सङ्घीय सरकारलाई के भनेका छौँ भने यो निष्कासन चाहिँ गर्ने काम बन्द गर्नु पर्यो। उहाँहरू ऐलानीमा होला, सरकारीमा होला, जहाँसुकै हुनुहोला, भूमि समस्या समाधान आयोगले काम गरिरहेको छ, उहाँलाई सशक्त बनाउनु पर्यो होइन, अथवा अझ उहाँहरूभन्दा पनि सशक्त तरिकाले काम गर्ने अर्को आयोग बनाउनु छ भने बनाउनुहोस्, तर इभिक्सन नगरौँ, अल्टरनेटिभ्स दिएपछि मात्रै इभिक्सन गरौँ, किनभने यो तपाईँको संवैधानिक, कानुनी, अन्तर्राष्ट्रिय मानव अधिकारको दायित्व हो, यो मानव अधिकार उल्लङ्घन हो हामीले भनेका छौँ सबै सरकारहरूलाई। प्रमाणीकरणको काम चाहिँ भूमि आयोगले गरिराखेको छ, अब त्यसमा सहयोग गर्नु पर्यो उहाँहरूलाई होइन, अरू अन्य प्रयासहरूलाई चाहिँ सबल बनाउने गरी भूमि आयोगलाई नै सुदृढ बनाउनुपर्छ, स्ट्रेन्थन गर्नुपर्छ। त्यो भयो भने मात्रै हाम्रो जुन छ यो समस्या गरिबी र भूमिहीनताको मूल कारणहरूलाई सम्बोधन गर्ने बाटो अगाडि बढ्छ होला जस्तो लाग्छ, हामीले त्यो भनेका छौँ। त्यसपछि यदि कतिपय अवस्थामा चाहिँ अब निष्कासन गर्नुपर्ने अवस्था आयो, त्यो बाध्यताले गर्दा, त्यहाँको उहाँहरूको सुरक्षा आदि कुराले गर्दा भने त्यसमा चाहिँ उहाँहरूसँग एकदमै समयमै निष्पक्ष, एकदमै अर्थपूर्ण परामर्श गरेर क्षतिपूर्तिको व्यवस्था गरेर र पर्याप्त आवासका अन्तर्वस्तुहरूलाई मिट हुने गरी विकल्पहरू व्यवस्था गरेर मात्रै त्यो कदम अगाडि बढाउनु पर्यो। र अनि अहिले कस्तो भइरहेको छ भने हामीले पाएको चाहिँ हजुरको यो अव्यवस्थित बसोबासीहरू अथवा अनौपचारिक बस्तीमा बसेका कोट अनकोट सुकुम्बासीहरूलाई कहाँ बत्ती दिने, कहाँ पानी दिने, कहाँ सडक खोलिदिने भन्ने खालको पनि त्यो विभेद पनि हामीले देखिरहेका छौँ। उहाँहरू ऐलानी जग्गामै बसेको भए पनि, अव्यवस्थित बसोबासी नै भए पनि उहाँहरूको पनि एक्सेस टु डेभलपमेन्ट फन्डामेन्टल राइटै हो, यो देशका नागरिक उहाँहरू हो भने त त्यो विभेद गर्नु भएन। अर्को व्यवस्था नगरिकन समस्या समाधान नभइन्जेलसम्म उहाँहरू त्यहीँ रहन्जेलसम्म उहाँहरूलाई अत्यावश्यक सेवा सुविधाहरू, बाटो घाटो, बिजुली, पानी, स्कुलका व्यवस्थाहरू चाहिँ राज्यले गर्नैपर्छ। नेपाल सरकारले यो भूमि सम्बन्धी यो आयोगलाई सबल बनाउने कुरा त भइहाल्यो। त्यसपछि हाम्रो आवासको अधिकार सम्बन्धी ऐनमा केही त्रुटिहरू छ, त्यसलाई संशोधन गर्नुपर्छ भन्ने हाम्रो सिफारिस छ। त्यसले नागरिकको आवासको कुरा मात्रै गर्छ, हामीले गैर नागरिकको आवासको कुरा पनि गरेका छौँ। उहाँहरूको पनि आवासको अधिकार सुनिश्चित हुनुपर्छ। नेपालमा गैर नागरिक पनि थुप्रै मानिसहरू बस्नुहुन्छ, नेपालीभन्दा अन्य मानिसहरू, उनीहरूले चाहिँ सुरक्षित आवास पाउनु पर्दैन र पाउनुपर्छ। अथवा स्टेटलेस मानिसहरू पनि हुनुहुन्छ होला, थुप्रै राज्यविहीन नागरिकहरू पनि हुनुहुन्छ होला। त्यसपछि त्यो गरेर हाम्रो त्यो कानुनलाई चाहिँ संशोधन गरेर एकरूप बनाउनु पर्यो, एकरूपता अन्तर्राष्ट्रिय कानुनअनुसार एकरूपता बनाउनु पर्यो भन्ने खालको कुरा गरेका छौँ हामीले। र संयन्त्रहरू, यो प्रोसिज्युरल मेकानिजमहरू, यो नियमावलीहरू आदि बनाएर चाहिँ आवासको अधिकारलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ ढिलाइ गर्न चाहिँ भएन सरकारले भन्ने छ। मानवाधिकार आयोगलाई चाहिँ हामीले अलिक बढी प्रोएक्टिभली हजुरहरूले इन्गेज हुनु पर्यो। अलिअलि गरेको पनि पाएका छौँ, तर त्यो हामीले एक्सपेक्ट गरे जस्तो भएन। हुनसक्छ यसमा राज्यले पनि अलिकति मानवाधिकार आयोगलाई पनि स्रोत साधनहरू दिनुपर्ने हुन सक्ला अझ बढी र जवाबदेही बनाउनको लागि जसले जबरजस्ती निष्कासन गरिरहेको छ उसलाई चाहिँ कठघरामा उभ्याउने, जवाबदेही बनाउने प्रमुख दायित्व राष्ट्रिय मानवाधिकार आयोगको हो। त्यसमा हजुरहरूको चाहिँ भूमिका लिड हुनु पर्यो भन्ने नै हाम्रो छ। संसदीय समितिहरूले पनि त्यही अनुसारको चाहिँ तदारुकता देखाउनु पर्यो। खाद्य अधिकार, आवासको अधिकार चाहिँ एकदमै मौलिक कुरा हो यसमा। र न्यायपालिका, मैले अघि हजुरहरूलाई भने चाहिँ न्यायपालिकाको पनि अलिकति द्वैत चरित्र देखिएको छ र उसले पनि निष्पक्ष रूपमा चाहिँ यो हजुरको गरिब भूमिहीन सुकुम्बासी, कोट अनकोट सुकुम्बासी हरूको पीडालाई सम्बोधन हुने हिसाबबाट एउटा चाहिँ दूरगामी खालको एउटा दृष्टि चाहिँ पब्लिकलाई दिनु पर्यो भन्ने चाहिँ हाम्रो उहाँहरूलाई सिफारिस छ।